हेलो नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई हामीले प्रयोग गर्ने एन्ड्रोइड फोनभित्र विभिन्न किसिमका एप्लिकेसनहरू राखिरहेका हुन्छौँ। त्यो एप्लिकेसनलाई सुरक्षित गर्नको लागि हामीले विभिन्न किसिमका एप लकहरू डाउनलोड गरेर लक गरेर राख्छौँ अथवा त हामीले सिस्टमकै लकलाई प्रयोग गरेर एप्लिकेसनहरू लक गर्छौँ। तर आज म तपाईहरुलाई यस्तो जानकारी दिन गइरहेको छु, हामीले मोबाइलकै सिस्टमलाई प्रयोग गरेर हाम्रो एप्लिकेसनहरूलाई नै लुकाउन सक्छौँ, ताकि हाम्रो मोबाइलमा हामीले कुन कुन एपहरू डाउनलोड गरेका छौँ, हामीले कुन कुन एपहरू चलाउँछौँ भन्ने कुराको जानकारी आफू बाहेक अन्य कसैलाई पनि हुँदैन। त्यसैले आजको यो भिडियोमा म तपाईहरुलाई एकदमै विशेष जानकारी दिन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर चाहिँ नभुल्नुहोला साथीहरू।
साथीहरू, अब म तपाईहरुलाई हामीले प्रयोग गर्ने एन्ड्रोइड फोनभित्र जति पनि यी एपहरू छन् यसलाई हाम्रै फोनभित्र कसरी लुकाउने भन्ने कुराको जानकारी दिन गइरहेको छु। हो साथीहरू, हामीले एन्ड्रोइड फोनमा रहेका हाम्रा महत्त्वपूर्ण एप्लिकेसनहरू, ब्याङ्किङ कारोबार सम्बन्धीका एप्लिकेसन होस् अथवा अन्य कसैले पनि हाम्रो फोनमा कुन कुन एप्लिकेसन चलिरहेको छ, हामीले कुन कुन एप्लिकेसन चलाउँछौँ भन्ने कुराको जानकारी नपाउन् भन्नको लागि हामीले आफ्नै फोनभित्र एकदमै सुरक्षित रूपमा चाहिँ एप्लिकेसनलाई लक गर्न सक्छौँ। त्यसको लागि तपाईले सर्वप्रथम सेटिङमा जानुहोला। यहाँ सेटिङ छ। सेटिङमा गइसके पछाडि यहाँ तपाईले सर्च बार यहाँ देखाएको छ, यसमा थिच्नुहोस्। यहाँ तपाईले HIDE hide APP भनेर सर्च गर्नुहोला। यहाँ यसरी सर्च गरेपछि यसमा देखायो hide app on home and app screen भनेर, यसमा टच गर्दै मैले। त्यस्तै यो चाहिँ कम्पनी अनुसार फरक फरक हुन्छ यसमा सेटिङ। तपाईको यो स्यामसङमा चाहिँ यस्तो सेटिङ छ, तर अन्य सेटहरूमा रेडमीहरूमा चाहिँ तपाईको अलिअलि फरक किसिमको सेटिङ हुन्छ। तर तपाईहरुले हाइड एप्स भनेर सर्च गर्नुभयो भने त्यो अटोमेटिक आइहाल्छ। त्यसपछि गएर तपाईले यहाँ हेर्नुहोस् है, त्यसपछि यहाँनिर तपाईले तल गएपछि hide apps on home screen and app screen भनेको छ, यसमा टच गर्नुहोस्। त्यसपछि ल हेर्नुहोस् है, अब यो सबै यहाँ मेरो सबै जति पनि मेरो चाहिँ एप्लिकेसनहरू छ यो सबै यहाँ देखाएको छ, हेर्नुहोस् है। अब हेर्नुहोस्, अगाडि जानुहोस्। अगाडि गए पछाडि अहिले यहाँ सबै एप्लिकेसन यहाँ यसरी रहेको छन्, हेर्नुहोस् है, यसरी छ। तर अब म यो सेटिङ गर्छु, हेर्नुहोस् है। अब म यो हाइड गर्छु ल क्यालकुलेटरलाई पनि, सबै क्यालकुलेटरहरू म हेर्नुहोस् है, सबै एप्लिकेसनहरू मेरो एप्लिकेसन मलाई जति पनि आवश्यकता छ त्यति नै मैले यसमा लुकाएर राख्न सक्छु। हेर्नुहोस्, मैले अब यहाँ रहेको धेरै जसो एप्लिकेसनहरूलाई म यहाँ देखाउँछु तपाईँहरूलाई लुकाएर। जति हामीले लुकाउनु पर्ने छ त्यसलाई हामीले लुकाउन सक्छौँ। यसरी तपाईँले सबैलाई सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसके पछाडि यहाँ डन हानिदिनु होला है। अब अन्य सेटहरूमा चाहिँ तपाईँको के छ भने डन हानिसके पछाडि यहाँ एउटा सेटिङ आउँछ। सेटिङमा गएर तपाईँले पासवर्ड हानेर त्यसलाई पासवर्डद्वारा लक गर्न सक्नुहुन्छ। तर यो स्यामसङको यो सेटमा चाहिँ त्यो अप्सन छैन। तर तपाईँले हाइड गरेर डन गरिदिए पछाडि अब तपाईँ ब्याक गर्नुहोस्, हेर्नुहोस् है। ल हेर्नुहोस्, अब मेरो मोबाइलमा कुनै एप नै छैन। ल हेर्नुहोस्, सब हाइड भएर लुकेर बस्यो। यसरी तपाईँले चाहिँ जति जुन जुन एप्लिकेसनहरूलाई तपाईँले लुकाउनु पर्ने छ ती ती एप्लिकेसनहरूलाई आफ्नो फोनभित्र नै यसरी लुकाउन सक्नुहुन्छ। हेर्नुहोस् त कति सहजै रूपमा लुकाउन सकिन्छ हामीले, कसैलाई थाहा नै हुँदैन त्यो कहाँ छ भन्ने कुरो। त्यसपछि तपाईँ यसरी जान सक्नुहुन्छ हाइड एपमा गएर तपाईँले अब यसलाई अनलक गर्नु पर्यो भने फेरि यही एपमा जानुहोस्, फेरि यहीँ थिच्नुहोस्। हेर्नुहोस् त सब लक भएर बसेको छ। अब यसलाई तपाईँले खोलिदिनुहोस्। हेर्नुहोस् है, म अब आधा जति चाहिँ म यहाँबाट खोलिदिन्छु। हेर्नुहोस् है, खोलिसके पछाडि अब आधालाई लक आधालाई डन गरिदिन्छु। त्यसपछि ब्याक जाउँ। हेर्नुहोस् त, यी आधा एप्लिकेसनहरू यसरी फेरि खुलेर आयो। यसरी हामीले चाहिँ तपाईँको हाम्रो मोबाइलमा रहेको एपलाई एकदमै सजिलै लुकाएर राख्न सक्छौँ। साथीहरू, आज मैले तपाईँलाई यो जानकारी दिएँ। यो सबै फोनमा चाहिँ एभाइलेबल छ यो चाहिँ सुविधा, तपाईँले प्रयोग गर्नुहोला। कुनै फोनमा यसलाई लक गरेर हाइड गरेर पनि लक गर्न पनि मिल्ने सिस्टम छ, तर यसमा चाहिँ लक गर्ने सिस्टम छैन। तर पनि कसैलाई थाहा हुँदैन। हामीले त्यसरी चाहिँ एप्लिकेसनलाई लुकाएर राख्यौँ भने हाम्रो एप्लिकेसनमा यदि हाम्रो मोबाइल हरायो भने पनि तत्कालै हाम्रो ब्याङ्किङ कारोबारका एप्लिकेसनहरू चाहिँ दुरुपयोग हुन सक्दैन। र यो एकदमै सुरक्षित आफ्नै सेटमा नै यो लुकाउने भएको हुनाले यो एकदम सुरक्षित पनि छ। यसलाई चाहिँ प्रयोग गरेर यसको फाइदा लिनुहोला है साथीहरू। साथीहरू, यदि तपाईँहरूको मोबाइलमा सिस्टममा नै हाइड एप अथवा एपलाई लुकाउने सेटिङ छैन भने चाहिँ तपाईँहरू नआत्तिनु होला, तपाईँहरूको लागि पनि अब एउटा उपाय छ। त्यसको लागि तपाईँहरूले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके पछाडि तपाईँहरूले यहाँ सर्च बारमा थिचेर हेर्नुहोस् है, हाइड एप भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। हाइड एप भन्ने चाहिँ टाइप गरेर सर्च गर्नुहोला। यहाँ हाइड you calculator lock भन्ने हेर्नुहोस् है, क्यालकुलेटर जस्तो देखिन्छ यो। यो चाहिँ लुकाउने, हाम्रो एप्लिकेसनलाई पनि लुकाउने भयो हुनाले यसलाई डाउनलोड गर्नुहोला। मैले चाहिँ डाउनलोड अलरेडी गरिसकेको छु। हेर्नुहोस् है, मैले यहाँ यसरी आउँछ कि अब यो डाउनलोड भइसकेपछि अब हामीले यसलाई हेर्नुहोस् है, अहिले मसँग यो सबै एप्लिकेसनहरू छ यो। अब यसलाई म लुकाउन चाहिँ गइरहेको छु। यहाँ हेर्नुहोस्, यसलाई ओपन गर्नुहोला। हेर्नुहोस् है, अब ओपन भइसकेपछि यसले पासवर्ड माग्छ, तपाईँले पासवर्ड हान्नुलाई। मैले यहाँ पासवर्ड हानिदिएँ, ओके गरिदिएँ। पासवर्ड हानिसकेपछि यसरी खुल्छ। खुलिसके पछाडि यहाँ हेर्नुहोस्, अब यो चाहिँ एउटै एपबाट दुईवटा काम हुन्छ है साथीहरू। तपाईँहरू यदि एप लक भन्ने एप्लिकेसन डाउनलोड गरेर एपहरू लक गरिरहनु भएको छ भने यसबाट एप लक पनि हुन्छ र तपाईँको एप्लिकेसनलाई लुकाउन पनि मिल्छ। एप लक गर्नु छ भने तपाईँले यहाँ एप लक भन्ने अप्सन छ, यहाँ थिच्नुहोस्। यहाँ थिची हेर्नुहोस् एपहरू छ, यहाँ हेर्नुहोस् प्ले स्टोर, सेटिङ, क्रोम भनेर यसरी छ। जुन जुन सबैलाई तपाईँले त्यो लक गर्न सक्नुहुन्छ पासवर्ड हालेर है। यसलाई अनलक गर्न पनि यहाँ थिच्नुभयो भने अनलक अटोमेटिक भइहाल्छ। तर हामी एप लक होइन कि हामी चाहिँ एपलाई लुकाउन गइरहेको छौँ। त्यसैले हामीले अब हेर्नुहोस् है, यहाँ हाइड एप भन्ने अप्सन छ, हामीले यहाँ थिच्नु पर्यो। यहाँ थिचे पछाडि यहाँ अप्सन आउँछ इनेबल भन्ने, इनेबल भन्नेमा हानौँ। त्यसपछि हेर्नुहोस् है, म यहाँ गएर यहाँ तपाईँको यहाँ देखाइरहेको छ क्यालकुलेटर भनेर, यहाँ पनि देखाइरहेको छ, यसमा थिच भनेर। यो पहिले चाहिँ हाम्रो चाहिँ होम स्क्रिनमा होममा छ होइन, अन युआई होम भनेर लेखेको छ। यसमा क्यालकुलेटर भन्ने आउँछ। हामीले क्यालकुलेटरलाई डाउनलोड गरे हुनाले यसलाई अन गरिदिनुहोस्। गरिसकेपछि ल हेर्नुहोस् त साथीहरू, अब यो अन भयो। अन भइसकेपछि अब हामी क्यालकुलेटरमा जान्छौँ, यो ओपन हुन्छ। हेर्नुहोस् है, अब पासवर्ड हानौँ, खोलौँ। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब यो सम्पूर्ण एपहरू यहाँ लक भइसकेको छ है यसरी। अब यदि तपाईँहरू यो एप्लिकेसनलाई पुनः तपाईँको अनलक गर्न अथवा लुकाएको ठाउँबाट तपाईँ फेरि चाहिँ आफ्नो होम स्क्रिनमा ल्याउन चाहनुहुन्छ भने यहाँ फेरि अर्को अप्सन पनि दिएको छ यसले, रिस्टोर होम स्क्रिन भन्ने, रिस्टोर होम स्क्रिन भन्ने, यसमा टच गरिदिनुहोस्। रिस्टोरमा हानिदिए पछाडि र अब तपाईँको अघि हामीले क्यालकुलेटर राख्यौँ र लुकायौँ, अब हामीले यहाँ अन युआई होम भन्नेमा हामीले यसरी हान्यौँ। यसमा हानिसकेपछि ल हेर्नुहोस् त, अब सबै एपहरू हाम्रो यसरी आफ्नो स्क्रिनमा आए। यसरी साथीहरू हामीले हाम्रो एन्ड्रोइड फोनमा रहेको एप्लिकेसनहरूलाई लुकाउन सक्छौँ, गोप्य रूपमा राख्न सक्छौँ। यो एकदमै जानकारीमूलक भिडियो छ, उपयोगी पनि छ, तपाईँहरूले प्रयोग गरेर फाइदा लिनुहोला।
साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई हामीले प्रयोग गर्ने एन्ड्रोइड फोनभित्र रहेका सम्पूर्ण एपहरूलाई कसरी लक गर्ने, कसरी लुकाएर राख्ने भन्ने विषयको त सम्पूर्ण जानकारी दिइसकेको छु। पक्कै पनि भिडियो हेरिसके पछाडि तपाईहरुले पनि आफ्नो एपलाई सुरक्षित गर्न अथवा लुकाएर राख्न सिकिसक्नुभयो भन्ने कुरामा म विश्वस्त छु। तपाईहरुलाई भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ पक्कै पनि तपाईहरुले कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न पनि कन्जुसाइ नगर्नुहोला। आजलाई यति नै, अब अर्को भिडियोमा है त साथीहरु। नमस्कार,